घडीमा 4 बजेर 40 मिनट जाँदा कति डिग्रीको कोण बन्छ भनेको छ। यस्तो देख्न बित्तिकै हामीले एउटा फर्मुला याद गर्ने, जुन 30 एच माइनस 11/2 एम। हेर्नुहोस् है, 30 इन्टु एचको ठाउँमा आवर, हेर्नुहोस् त, 4 माइनस 11/2 अनि एम भनेको मिनट कति, 40 मिनट इन्टु 40। अब 3 चौको 12, 120 माइनस यो काट्दाखेरि कति हुन्छ, 2 दुना 20 भनेको कति भयो, 220। यो दुईटाको फरक कति भयो, 100 डिग्री। हेर्नुहोस् त, 4 बजेर 40 मिनट जाँदा 100 डिग्रीको कोण बन्दो रहेछ। यसै गरी 2 नम्बरमा दिएको छ, हेर्नुहोस् त, 9 बजे कति डिग्रीको कोण बन्छ भनेको छ। फर्मुला सेम हो, 30 एच माइनस 11/2 एम। 30 अनि एचको ठाउँमा कति लेख्न पर्यो, 9 माइनस 11/2। यहाँ कतै मिनट देखाएको छ, छैन, त्यसो भए हामीले 0 राख्ने। अब यसलाई क्यालकुलेसन गर्दा 9 तिया 36, सरी 3 9 तिया 27, 270 माइनस 0। हेर्नुहोस् त कति आयो, 270। अब हामीले एउटा कुरा याद गर्नुपर्छ, यदि यस्तो गर्दा 180 डिग्रीभन्दा माथिको एङ्गल आयो भने हामीले 360बाट घटाउने। अब कति भयो त, 360 माइनस 270 गर्दाखेरि कति भयो, 90 डिग्रीको एङ्गल बन्दो रहेछ। नम्बर 3 मा रहेको छ, 8 बजेर 45 मिनट जाँदा कति डिग्रीको कोण बन्छ। सेम हेर्नुहोस् है, 30 एच माइनस 11/2 एम, 30को ठाउँमा 30 इन्टु एचको ठाउँमा कति भयो, 8। हेर्नुहोस् त, 8 बजेको छ, माइनस 11/2 एमको ठाउँमा कति लेख्नु पर्यो, कति मिनट गएको छ, 45 मिनट गएको छ। त्यसो भए यसलाई क्यालकुलेसन गरौँ, 8 तिए 24, 240 माइनस यो सबै क्यालकुलेसन गर्दा कति हुन्छ भने 247.5। त्यसो भए यो दुईटाको फरक कति आयो, 7.5 डिग्रीको कोण बन्दो रहेछ। यसै गरी नम्बर 4 मा अलिकति फरक प्याटर्नको छ। हेर्नुहोस् त, 10 देखि 11 बजेको बिचमा ठिक कति बज्दा घन्टा सुई र मिनेट सुई एकै ठाउँमा खप्टिन्छन् भनेको छ। यस्तो देख्दा फर्मुला सेम हो, 30 एच माइनस 11/2 एम। हेर्नुहोस् है, अब 30 इन्टु एच लेख्दाखेरि सुरुको हेर्नु त 10 बजेको लिने, 10 माइनस 11/2 इन्टु मैले के लेखेँ, सिधै 600/11 लेखेँ। यो किन लेखेँ तपाईँहरूलाई भन्छु है, हेर्नुहोस् है, किनभने यहाँ एकै ठाउँमा हुनु पर्यो। हेर्नुहोस् त, घन्टा सुई र मिनेट सुई एकै ठाउँमा खप्ट्यो भने त कति डिग्रीको एङ्गल बन्छ, कति डिग्रीको एङ्गल बन्छ भन्नुहोस् त। यो दुइटै एकै ठाउँमा खप्ट्यो भनेपछि 0 डिग्रीको एङ्गल बन्छ, किनकि यो दुइटाले घटाउँदा हामीले के निकाल्न पर्यो, 0 निकाल्न पर्यो। त्यसो भएपछि हेर्नुहोस् त, यो दुइटा, अब यो दुइटालाई मल्टिप्लाई गर्नुहोस्, कति आयो, 300 आयो, माइनस यो दुइटालाई मल्टिप्लाई गर्नु 300 आउँछ। हेर्नुहोस् त, 11ले 11 कट्यो, 2ले डिभाइड गर्दाखेरि कति आयो, 300 हो। जम्मा कति भयो, 0 डिग्रीको, किनकि खप्टिँदा त 0 डिग्रीको हुन्छ नि त। हेर्नुहोस् त, योसँग अर्को एउटा खप्टिँदा कति भयो, 0 डिग्रीको एङ्गल भयो नि हो। त्यसो भएपछि अब कति थप्यौँ भन्ने हाम्रो एन्सर हो। कति थपेका थियौँ, 10 त बजेकै थियो, 10 बजेर कति थपेका थियौँ, 600/11 है, 600/11, जुन कसरी पनि लेख्न सकिन्छ, 10 भइ नै हाल्यो सुरुमा, 54 इन्टु 6 डिभाइड बाई 11, अथवा यो सबैलाई मल्टिप्लाई गर्दा पनि के आउँछ, 600 नै आउँछ। यसरी पनि हामी गर्न सक्छौँ। यसै गरी हामीलाई 5 नम्बरमा दिएको छ, तपाईँहरूलाई अझै क्लियर हुन्छ। हेर्नुहोस् त, 10 देखि 11 बजेको बिचमा कति बज्दा घन्टा सुई र मिनेट सुई सिधा रेखामा पर्छन्। अगाडि खप्टिन्छन् भनेको थियो, अब चाहिँ सिधा रेखामा। मानौँ घन्टा सुई यता छ भने मिनेट सुई कता हुने भयो, यता हुने भयो। अघि खप्टिन्छन् घन्टा सुई हुँदा मिनेट सुई पनि त्यसमै खप्टिन्छ भनेको थियो, 0 डिग्री हुन्छ। अब चाहिँ घन्टा सुई र मिनेट सुई सिधा रेखामा पर्नलाई त यो कति डिग्रीको एङ्गल बनाउनु पर्यो, 180 डिग्रीको एङ्गल बनाउनु पर्यो। अघि खप्टिँदा 0 डिग्रीको एङ्गल बनाउनु पर्थ्यो। हेर्नुहोस् त, त्यसो भए फर्मुला सेम, 30 एच माइनस 11 डिभाइड बाई 2 एम भयो। हेर्नुहोस् त, 30 इन्टु एचको ठाउँमा सुरुको लिने भनेको छु, कति भयो? 10 माइनस 11 अपन 2। एमको ठाउँमा हामीले मल्टिप्लाई कतिले गर्नु पर्यो? हेर्नुहोस् त, अघि हामीले 600ले गरेका थियौँ, अब के गर्नु पर्यो? 300, 300बाट दुईवटाको डिफ्रेन्स कति निकाल्नु पर्यो? 180 निकाल्नु पर्यो, जसको लागि हामीले कति मल्टिप्लाई गर्नु पर्यो? हेर्नुहोस् त, 240ले मल्टिप्लाई गऱ्यौँ, डिभाइड 11। किन? हेर्नुहोस् त, यो दुईवटा कटिहाल्छ। हेर्नुहोस् त, यो क्यालकुलेसन गर्दा कति भयो? यो 300 भयो हो, माइनस यो कटिहाल्यो 2ले 120 भयो, 120 गरौँ। हेर्नुहोस् त, 300बाट 120 घटाउँदा कति हुन्छ? 180। 180 डिग्री भनेको स्ट्रेट लाइन हो कि होइन? हो नि त। भनेको घन्टा सुई र घन्टा सुई यता छ भने मिनट सुई यता छ भन्ने बुझ्न पर्यो हो। त्यसो भएपछि हाम्रो एन्सर अझै यो होइन। एन्सर के हो भने 10 देखि 20, 10देखि 11को बिचमा भनेको नि त, 10 त बजि नै हाल्छ त्योमा, प्लस थपेको कति हो? 240 अपन 11 हो। 240 अपन 11 हामीले थपेका थियौँ हो। हो, यति पनि तपाईँलाई अप्सन दियो भने यति पनि एन्सर दिन सक्छ। होइन, यसलाई टुक्र्याएर पनि 10 बजेर 21, यो यसलाई के बनाउन सकिन्छ? 9 अपान 11 पनि बनाउन सकिन्छ। यसलाई फेरि मल्टिप्लाई गर्नुहोस्, 21ले 11लाई मल्टिप्लाई गरेर 9 थप्दा सेम हुन्छ है। यसको ठाउँमा कहिलेकाहीँ यो पनि दिइदिन सक्छ। नम्बर 6 मा त्यस्तै दिएको छ, तपाईँहरू अझै क्लियर हुनुहुन्छ। 10 देखि 11 बजेको बिचमा कति बज्दा घन्टा सुई र मिनेट सुईले 90 डिग्रीको कोण बनाउँछ? हेर्नुहोस् त, अघि खप्टिने भन्यो, खप्टिँदा 0 डिग्री हुन्थ्यो हो। त्यसपछि स्ट्रेट लाइन भनेको थियो, 180 डिग्री हुन्थ्यो हो, खप्टिँदा 0 डिग्री। भनेपछि अब समकोण बनाउनलाई त कति हुनु पर्यो? 90 डिग्री हुनु पर्यो। त्यसो भए हामीले क्यालकुलेसन गर्दा कति ल्याउनु पर्यो? 90 ल्याउनु पर्यो। फर्मुला सेम राख्नुहोस्, 30 एच माइनस 11 अपान 2। अब भ्यालु राख्नुहोस् त, 30 एचको ठाउँमा कति? 10 नै अगाडिकै राख्ने भनेको छु, माइनस 11 अपान 2, सरी एम छुटेछ, इन्टु। अब हामीले यो दुईटाको डिफ्रेन्स गर्दा 90 डिग्री समकोण बन्छ भन्दा त 90 डिग्री ल्याउनु पऱ्यो नि त। त्यसो हुँदा 90 डिग्री ल्याउनलाई हामीले के गर्न सक्छौँ? 90 डिग्री ल्याउनलाई हेर्नुहोस् त, 300 भइ नै हाल्यो हो। 300बाट के गर्नु पऱ्यो? 420 बनाउनुहोस् त, 420 अपान 11 बनाउनु पऱ्यो है। 300 माइनस कति? 11 अपान 2। हेर्नुहोस् त, यो काट्नुहोस् त, यो दुईटाले काट्दा 2ले कति हुन्छ? 210 हुन्छ है। 210, 300बाट 210 घटाउँदा कति भयो? 90 डिग्री भयो नै, समकोण बन्यो। तर एन्सर यो हो होइन, एन्सर चाहिँ 10 बजी नै हाल्छ, तर थपेका कति थियो भन्ने कुरा एन्सर हुन्छ। 420 अपान 11, यति नै पनि एन्सर दियो अप्सनमा तपाईँहरूले दिन सक्छ। यदि दिएन भने यसलाई टुक्र्याएर दिन सक्छ। 10 बजेर कति मिनट? 10 बजेर भनौँ 38 1 बाई 11, यो सबैलाई यो दुइटालाई मल्टिप्लाई गरेर यो जोड्दा 420 बाई 11 नै आउँछ है।